भारतीय नाकाबन्दीका कारण पाल्पाका अदुवा उत्पादक किसानहरू पनि समस्यामा परेका छन्। नाकाबन्दीका कारण अदुवा निकासी नभएकाले अदुवा खनेर अन्य बाली लगाउने बेला किसानहरू अलमलमा परेका छन्।
कृषकहरूको अदुवा बारीमै रहेको अवस्था छ र अहिले कृषकहरूले आफ्नो बारी चाहिँ खाली गर्ने र उत्पादन भएको अदुवा आफूलाई लाग्ने बिउको रूपमा राखेर अरू अदुवा बिक्री गर्न चाहन्छन्। झन्डै पाल्पाबाट 10,000 मेट्रिक टन अदुवा भारतमा निकासी हुन्थ्यो भने अहिले त्यो अदुवा चाहिँ निकासी हुन सकेको अवस्था छैन र नेपालका आन्तरिक बजारमा पनि जाने अदुवा यो भारतको नाकाले तेलको समस्याले गर्दा ती बजारहरूमा पनि पुर्याउनको निम्ति किसानहरूलाई चाहिँ धेरै समस्या परेको छ।
5000 भन्दा बढी किसानको मुख्य आम्दानीको स्रोत अदुवाको 80% भारतीय बजारमा निकासी हुन्छ। जिल्लाको 20 भन्दा बढी गाविसबाट 15,000 मेट्रिक टन उत्पादन मध्ये करिब 10,000 मेट्रिक टन अदुवा भारत निकास हुने गरेको छ। कार्तिक, मङ्सिर र पौष महिनामा बारीबाट खनेर बजारमा लैजाने अदुवा आन्तरिक हाट बजारमा मात्र सीमित छ। बढी मूल्यमा बिउ खरिद गरेर लगाएको अदुवा बिक्री गर्न समस्या भएपछि मूल्य पनि गत वर्षभन्दा 15 देखि 20 रुपियाँले कम भएको छ। अदुवा बिक्रीबाट घर खर्च चलाउने तथा जीविकोपार्जन गर्ने गरेका किसानलाई अदुवा बिक्री नहुँदा समस्या परेको छ।
300 रुपियाँ धार्नीमा ल्याएका थियौँ। अनि अहिले यो बेचेर केटाकेटीलाई पढाउँला अनि घर खर्च चलाउँला भनेर अदुवा अब महँगो भाउमा ल्याएर लगायौँ। यो भारतको नाकाबन्दीको कारण अदुवा अहिले जान पनि सकेन।
यो अदुवा अहिले बारीमै कुहिने अवस्था छ। भारतले अघोषित रूपमा नाकाबन्दी गरिरहेको अवस्था र अहिले भारतमा अदुवा नगएको कारणले पनि म जस्ता थुप्रै यहाँ सयौं किसानहरू यो पश्चिम पाल्पामा अदुवा खेती गरेर घर गुजारा गर्ने किसानहरू हुनुहुन्छ। यस्तै बारीमा अदुवा कुहिएको अवस्था छ।
दिन पनि सकिएन, अब बारीमा बिग्रिसक्न थाल्यो। अब बेच्न होला भन्दा भन्दै अब फेरि नाकाबन्द भएर पनि त्यसरी बिक्री होला गरी सदा यस्तो बेचेर भ्याइन्थ्यो, अहिले अब त्यस्तै भइराखेको छ किसानीलाई।
भारतीय बजारमा मात्रै भर परेकाले र प्रशोधन गरेर अन्य देशमा पठाउन नसकेकाले पनि अदुवा उत्पादक किसानहरू मर्कामा परेका छन्। प्रशोधन गर्न सके तेस्रो मुलुकमा समेत पठाउन सकिन्छ। 1550 हेक्टर क्षेत्रफलमा अदुवा बाली रहेको कृषि कार्यालयको तथ्याङ्क छ। अदुवा निकास नहुँदा 50 करोड बराबरको घाटा जिल्लाका किसानहरूलाई रहेको छ। अदुवा उत्पादनका लागि पाल्पा अत्यन्तै राम्रो हावापानी भएकाले उत्पादनका लागि पनि राम्रो हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।